धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
अङ्कल,
नमस्ते चमेली, के छ हालखबर? अनि प्रकाश सरको के छ? म त एक सुरले पत्रिका पढिरहेको छु।
केही अत्तापत्ता लागेको छैन अङ्कल। अनि साजन खै त देख्दिनँ नि। एक दुई दिन नबोल्दा पनि सधैँ कुरा गर्ने बानी परेर होला कस्तो न्यास्रो लाग्ने रहेछ। कुरा नभएको पनि धेरै दिन भइसक्यो। अनि फोन पनि लाग्दैन नि त साजनको। कहाँ गएको छ र अङ्कल?
चमेली, तिमीलाई साजनले केही भनेन है? ऊ त एक महिनाको लागि बिजनेसको सिलसिलामा सिङ्गापुर गएको छ। मैले तिमीलाई भनेरै गयो होला भन्ने सोचिरहेको थिएँ, भनेन छ है?
सायद यही रहेछ क्यारे माया भनेको। दुई चार दिन नभेट्दा र कुरा नहुँदा उसको याद आइरहँदो रहेछ। झन् भन्दै नभनी बाहिरै पो गएको रहेछ भाइ यो साजन त। सहरको मान्छेको माया यस्तै हुन्छ भन्थे, हो रहेछ।
किन आँखाभरि यति धेरै आँसु बनाएकी चमेली?
केही होइन अङ्कल, एकपल्ट मलाई भनेर गएको भए भइहाल्थ्यो नि। किन भन्दै नभनी गएको होला? चमेली तिमीलाई धेरै माया गर्छु भन्थ्यो। आखिर माया त गर्दो रहन्छ नि। त्यही भएर अङ्कल मलाई त केटा मान्छेको विश्वासै लाग्दैन।
त्यसो नभन चमेली, साजनले तिमीलाई धेरै माया गर्छ, तिमी किन चिन्ता गर्छौ? जब एकै महिनाको त कुरा हो, उसको आमा र ऊ सँगै आउँछन् होला सायद।
आन्टी पनि आउँदै हुनुहुन्छ होइन र अङ्कल?
हो चमेली, ऊ आएपछि एक दिन बस्ने गरेर आउनुपर्छ। तिमी बस्ने गर, म चिया बनाएर लिएर आउँछु।
किन मेरो मन दुखेको होला? सायद मैले पनि उसलाई माया गर्न थालेछु कि के हो। उसले मलाई यसरी झुक्याउँदा मेरो मन दुख्यो। किन यसरी झुक्याउनु पर्यो र? मलाई भनेरै गएको भए पनि त भइहाल्थ्यो नि। भए केटा मान्छेको लागि मन दुखाएर केही फाइदा छैन। उसको म कोही पनि त होइन नि, मलाई भन्नै पर्ने। म पनि कस्तो पागल।
साजन र आन्टी आएपछि मलाई कल गर्नु है अङ्कल।
भइहाल्छ नि चमेली, पिर नगर। काम सकियो भने त ऊ चाँडै नै आउँछ, नभए पनि एक महिनामा त आइहाल्छ।
पिर गरेका छैन अङ्कल, तर यस्तो बेलामा साजन भइदिएको भए अलिकति भए नि मन शान्त हुन्थ्यो भन्ने कुरा मात्रै हो। तर केही छैन अङ्कल, सन्दीप मेरो साथमा छ नि, हरेक कुरामा उसले साथ दिइरहेको छ। अहिले चाहिँ म जान्छु है अङ्कल।
कता गयो होला नि त बिचरा चमेलीको बाबा? यत्रो वर्षपछि भेटेको थिएँ, फेरि पनि बाबा हराएर उस्तै पीडा भोगिरहेको छु। यो मान्छेको जातलाई पनि दुःख पीडा भन्ने कुरा घुमी घुमी आउँदो रहेछ भने।
त्यही त, मरेर लानु के नै छ र? हामीले गर्दा केही सहयोग साथ हुन्छ भने हामी पनि उसको बाबा खोज्नतिर लागौँ।
तिम्रो मनमा पनि अचम्मैको दया पलाएर आयो त आज। साह्रै मिठो कुरा गर्यौ त।
मेरो मन पनि त्यति कठोर छैन जति तिमीले सोचेको छौ। मान्छेको मन न हो, मेरो मनमा पनि चमेलीको त्यत्तिकै माया छ। झन् अस्ति आएदेखि मलाई त्यसको धेरै माया पलाउन थालेको छ।
अबदेखि सबैजनासँग यस्तै बोल्ने र हँसिलो व्यवहार गर है। मलाई सबैजनाले तेरो बुढी त कस्तो सूची भन्थ्यो, साह्रै मन पर्थ्यो। आजबाट म खुसी भएँ।
आफ्नो बोली नै ठुलो छ, के गर्नु, चर्को स्वरले बोल्दा मान्छेलाई म रिसाएको जस्तो लाग्छ। तर थाहा छ तिमीलाई, मेरो मनमा जस्तो दया अरू कसको मनमा होला र?
तिमीले यस्तै कुरा गरिदियौ भने म कति खुसी हुने थिएँ ऋतु। हेर, तिमीले कराउँदाखेरि बाबाको मन कति दुख्छ होला।
सधैँ सँगै बसेपछि कहिले माया, कहिले झगडा, कहिले रिस त भइहाल्छ नि। अगुल्टो पनि नठोसी कहाँ बल्छ र? तिम्रो बाबासँग त सधैँ यस्तै हो, रिसाए रिसाउ, खुसाए खुसाउ, के गर्नु त म?
बाबा झन् बुढो मान्छे, उहाँको पनि त हामी बाहेक को छ र? बिचरा परिवारको खुसीको लागि मात्र सदैव हाँस्ने बाबालाई त्यस्तो नराम्रो वचन गर्दा चित्त दुख्छ नि। कमसेकम दुई वचन राम्रो बोल्दा तिम्रो चाहिँ के जान्छ त ऋतु?
ल ल ठिक छ, म कोसिस गरौँला। अब यसरी नै बोल्ने बानी परेको छ, अब केही समय त लागिहाल्छ नि मलाई चेन्ज हुनलाई।
वाउ, सानो मम्मी आउनुभएछ।
चिन्ता नगर, म आएको छु त। अब सबै कुराको समाधान हुन्छ। बाबा पनि छिट्टै आउनुहुन्छ।
अनि सानो मामु खबरै नगरी आउनुभयो त।
बाबा घर नआउनु भएको कुरा थाहा पाएँ, तिमीहरू आत्तिसक्यो कि भनेर मन बुझाइदिउँ कि भनेर फोनै नगरिकन आएँ। ल खुसी हुनु तिमीहरू।
सानो मामु, हामी त निकै पीडामा छौँ, हजुरलाई के थाहा? घरमा न बाबा न मामु न त चमेली दिदी नै हुनुहुन्छ। आखिर योभन्दा ठुलो पीडा हामीलाई अरू के नै हुन सक्छ र? खै बाबा त कहाँ जानु भएको हो, किन जानु भएको हो, केही अत्तो पत्तो छैन।
त्यही तिमीहरू पीडामा छौ भनेर म आएकी। अब पिर चिन्ता नगर, हुने कुरा भएरै छाड्छ। सधैँ यसरी पिर चिन्ता गरेर हुन्न।
अनि सानो मामु, मामुको खबर के छ नि? हामी नि मामा घर जाने सोच बनाएर बसेको थियौँ, फेरि यता बाबा हराएर अर्को टेन्सन, त्यही भएर जानै पाएनौँ। त्यही भन बरु सानो मामु बहिनीलाई लिएर आउनु भएको भए हुन्थ्यो नि।
अङ्कल आन्टी राधा दिदी खै त?
आमा र आन्टी मिलेर अङ्कललाई हस्पिटल लैजानु भएको छ, भरे आउनुहुन्छ। घरमा त दिदी र म अनि तेजुला दिदी मात्रै हो। के खाजा खाने सानो मामु? म बनाएर ल्याउँछु नि।
केही नखाने, एकछिन बस न। आज तिमीहरूलाई खाजा मेरो हातले बनाएर।
हस् सानो मम्मी, अब हजुर आउनुभयो हामीलाई खुसी मिल्छ। अब कहिले नगइस्यो ल, यहीँ बसिस्यो ल सधैँ।
ल ल, अब तिमीहरू टेन्सन नलिऊ, बाबा मामु नआउन्जेल म तिमीहरूसँगै बसौँला।
प्रमिस?
ल, यस्तो कुरामा प्रमिस हुन्छ त? तिमीहरू त मेरो छोरी हौ।
मामुको माया धेरै पाएको थियौँ, अब तपाईँ माया गर्नु न है सानो मामु। मामु त अब एक वर्ष आउनुहुन्न रे, यो घरबाट अर्को घर गएपछि मात्र मामु आउने बाटो बन्छ।
तिमीहरूले केही पिर चिन्ता लिनु पर्दैन, म आएको छु नि।
ल हजुरहरू बस्दै गर्नु, म कफी बनाएर लिएर आउँछु ल।
बाबा खाना थपिदिउँ है।
खाना हुन्छ बुहारी, थपिदेऊ। यसरी नै माया गरेर बोल्यो भने त नरुचेको खाना पनि रुच्छ बुहारी।
कति हालौँ बाबा हेर्नुहोस् त।
आमाबाट के भूत चढेको छ कुनै ऋतुलाई? सबैजनासँग मिठो बोल्छ, राम्रो व्यवहार गर्छ, कति दिनको लागि हो कुनै?
बाबा म जति कराए पनि मनमा माया त छ नि। अनि सबैले मलाई कति कराएको भन्छन्, अनि जति कराए पनि अब म बिस्तारै राम्रो बोल्ने प्रयास गर्छु।
हो ऋतु, राम्रो व्यवहार गरेर समाज र घर परिवारमा राम्रो बन्न सिक्नुपर्छ। धन सम्पत्ति र घमण्ड भन्ने कुरा केही पनि होइन। मरेर लाने भनेको आफ्नो पहिचान मात्रै हो। त्यसैले बुहारी सबैसँग राम्रो गर्न सिक्नुपर्छ।
बाबाले ठिक भन्नुभयो ऋतु, आजदेखि आइन्दा कसलाई पनि दुर्व्यवहार पनि नगर्नु, नराम्रो पनि नगर्नु। छोरीहरूको साथी आयो भने पनि गाली नगर्नु। बिचरीले आशिष दिन्छ, जसको साराइमा आमा बिते, बाउले अर्को बिहे गर्यो, सौतिनी आमाको पनि मृत्यु भयो। बिचारीको को छ र?
हो बुहारी, छोराले ठिक भन्यो। स्कुलले सित्तैमा पढाइदिएको छ। हामीले नानीलाई खाना र बस्नको व्यवस्था मात्रै गरिदियौँ भने उसको भविष्य बन्छ। पछि त ठुलो भएपछि आफ्नो जिउ आफै पालिहाल्छन् नि।
हुन्छ, अब दुवैजनालाई लिएर आउनु। अब त ठुली पनि भइसके, मलाई पनि काममा सघाउँछ नि।
हो, यस्तै गरेर राम्रोसँग फकाएर माया गरेर काम सिकायो भने जस्तो काम पनि गर्न सक्छ नि ऋतु।
माया र सहारा भयो भने जस्तो सुकै दुःख पनि भुल्न सकिन्छ। उसलाई पनि बुवा आमाको कमी हुन दिनुहुन्न। हामीले माया देखाउनु जरुरी छ उसलाई।
हुन्छ, म उसलाई माया दिने र मिठो बोल्ने प्रयास गर्छु। अब मबाट कुनै गल्ती हुँदैन।
मेरो एउटा सानो काम छ, म एकछिन निस्किन्छु।
म चाहिँ कहाँ लाटी छोरा यस्तो कुरा गर्नु?
के कुरा मलाई नि भन न, के कुरा हो भन त।
भयो मामु, अहिले होइन, पछि अरू कुनै दिन भनौँला।
मलाई कस्तो खसखस लाग्छ कि तिमीहरूले कुरा लुकाउनु।
कहिले आँसु कहिले दुःख, कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
कुरा यस्तो हो सानो मामु।
ओ my God, कुरा त्यसो पो हो? त्यसलाई म आजै सिधाइदिन्छु।
बस्नु सानो मामु बस्नु, कसैले सुन्न सक्छ। चमेली दिदी बाबाले लिनु जानु भएको छ। हामीले यहाँ कुरा गरेको काकीले थाहा पाउनु भयो भने उता बाबालाई मार्न सक्छन्। त्यही भएर हामीले पुलिसलाई नि केही नभनी बसेको छौँ। हो सानो मामु, हामी जति पीडा भए पनि सहेर बस्न बाध्य भएका छौँ। गुम्बाको सहारा लिएर काकीले अंशको लागि यतिसम्म गरिरहनु भएको छ। खै के भन्नु, आफ्नै घरमा यस्तो दुश्मन छन्, यो सम्पत्ति भन्ने चिज नि कस्तो हुँदो रहेछ है।
ल ल, तिमीहरू चिया खाएर माथि आऊ, म खाना बनाउँदै गर्छु।
अब के गर्ने होला है जया? हे भगवान, हाम्रो बाबा जहाँ भए पनि टुप्लुक्क घर लिएर आइदिनुहोस्। हामी बाबा बिना एकदमै एक्लो भएका छौँ। मामालाई त परिस्थितिको कारणले मामा घर पठायौँ, तर खै बाबा त कुन परिस्थितिमा हुनुहुन्छ, बाबालाई के भइरहेछ केही थाहा छैन। जे भए पनि बाबाको रक्षा गर्नुहोस् र हाम्रो बाबालाई एकदम छिटै घर पठाइदिनुहोस्। हे भगवान, हाम्रो बाबालाई कसले लगेको होला? यदि लगेकै हो भने किन र कहाँ लगेको होला? कि बाबाले हामीलाई घुर्क्याउन त यस्तो गर्नु भएन? जे नै भए पनि बाबालाई घर छिटै फर्काइदिनुहोस्। बहिनी, तैँले के मागिस् भगवान्सँग? दिदी, भगवान्सँग कहिले केही माग्नुहुन्न। भनिन्छ नि, कर्म गर फल आफै मिल्छ भनेर। हामीले के कर्म गरेको थियौँ र आज यस्तो भोग्नु परेको छ। तर मैले आज बाबालाई घर छिट्टै फर्काइदिनु भनेर मागेँ। साँच्चै मैले पनि त्यही भनेर मागेँ, हाम्रो बाबालाई जति सक्दो छिटै घर फर्काइदिनुहोस् भनेर मागेँ। हाम्रो प्रार्थना भगवान्ले सुन्दै नै हुने होइन बी? बल्ल थाहा भइरहेछ बाबा मामु नहुँदा हाम्रो जिन्दगी कति अधुरो हुन्छ भनेर। बाबा मामु सम्झ्यो कि कस्तो रुन मन लाग्छ।
नरुन नेभी, म छु त। राधा आमा हुनुहुन्छ, चमेली दिदी पनि हुनुहुन्छ। झन् त घरको सबभन्दा सानो मान्छे, सबैले माया गरिहाल्नुहुन्छ नि। हिँड बरु तल, राधा आमाले कफी बनाइसक्नुभयो होला।
कत्रो फुर्ती गर्थे, भ्याकुतो जति उफ्रे पनि काल्ना मुनिको काल्ना मुनि नै हुन्छ। तैँले केही माखो मार्न सक्दिनस्। पाण्डु राजाले तेरो बाउलाई कुन अवस्थामा राखिदिएको छ तँलाई के थाहा? त्यस्तै पर्यो भने स्वीकाइदिन बेर लाउँदैन। अनि कहाँबाट भेट्छस् तैँले? काग बाठो भयो भने के जाति खान्छ भन्थे, जान्ने भएर पुलिसकोमा रिपोर्ट गरेकी थिइस् नि, केही नापे तेरा पुलिसले?
नाटक गरेर पिर परेको कि साँच्चै पिर परेको हो? यो नम्रताको अनुहारमा पनि पिर देखिन्छ। खै के हो के हो? चमेली, चिया खाऊ न। आज बाबाको बारेमा केही बुझ्नु जान्नु?
केही लसार पाटो लाग्दैन बुझ्न गयो। दुई दुईजना स्वास्नीको चोट सहन नसकेर कहाँ गएर लुकेर बसेका छन् जेठाजु। कान्छी श्रीमतीलाई डिभोर्स गरी गरी जेठी श्रीमती र छोरीलाई नागरिकता बनाइदे, अनि छिमेकीको लाजले चुपचाप एकान्तमा गएर लुकेर बसे होला। कहीँ जानु पर्दैन चमेली, घरमै बसिराख। मैले रिसले भनेको होइन, मायाले भनेको नि। फेरि अस्तिको जस्तै पाण्डु राजाले फेरि किडन्याप गर्न बेर छैन। मलाई बाध्यतामा पारेर त्यस्तो गर्न लगाएको। म मेरो छोरीलाई त्यस्तो कहाँ गर्छु र? म माया गरिहाल्छु नि।
आमा बस्छ नि, सँगै बसेर कफी खाऊ।
अनि चमेली, जारी नेभी खै त बिहानै उठेको देखेको थिएँ।
जिन्दगी पूजा नगर्ने मान्छे आज बिहान बिहानै छतमा गएर सूर्यनारायणलाई जल चढाउँदै थियो।
तपाईँले गर्नुहुन्छ नि पूजा, आफू चाहिँ 10 बजेसम्म सुतेर बस्नुहुन्छ। आज त हामीले बिहानै सूर्यनारायण भगवानलाई जल चढाएर आइसक्यौँ।
आमा, हाम्रो चाहिँ कफी छैन?
ए छ नि छोरी, अघि नै तिमीलाई देखिनँ अनि नल्याएको, म लिएर आउँछु है त।
नेभी आउन बस, सबैजना भएको बेला एउटा सल्लाह गर्नु छ।
के सल्लाह हो दिदी, भन्नुहोस् न।
बाबा हराउनु भएको पनि धेरै दिन भइसक्यो, प्रहरीले पनि केही अत्तो पत्तो लाउन सकेन। यसरी हात बाँधेर बसेर त भएन नि, आफ्नो हिसाबले पनि त खोज्न जानु पर्यो नि। कि कसो तेजुला दिदी?
हो नि चमेली, तिमीले भनेको ठिक हो। कुनै कुराको आधार नभई हामी बाबालाई खोज्न कहाँ जाने?
कहाँ जानु खोज्न? यो काकीले सबै प्लान बनाएकी हो कि जस्तो लाग्छ मलाई त। नत्र म खोज्न जाने कुरा गर्यो कि झर्किहाल्छे। अनि अस्ति पाण्डु राजा पनि चोकमै थियो। यिनीहरूले पक्कै पनि हामीलाई देखाउन नाटक गरेको हुनुपर्छ। अहिले त यिनीहरू भेटघाट पनि गर्दैनन्, किन चाहिँ होला त?
चमेली, के सोचिरहेकी? के भयो तिमीलाई? जयनबी, कफी खाऊ।
आमा, बाबालाई कसरी खोज्ने होला भनेर सोचिरहेको, मेरो त दिमागले काम गरिरहेको छैन।
कसरी गर्छ त दिमागले काम? यो पाण्डु राजाको दिमागलाई उछिन्न सक्ने अहिलेसम्म कुनै पनि माइकल लाल जन्मिनै सकेको छैन। हेर्दै जा प्रकाश जङसाई, म तेरो जिन्दगी कसरी तहस नहस बनाउँछु।
हेलो सन्दीप, कहाँ छौ तिमी?
बिहान बिहानै कहाँ हुन्छु र चमेली, क्याफेमा छु। अनि आज हामी कतिखेर भेट्ने? अनि साँच्ची बाबाको केही खबर आयो त?
छैन सन्दीप, कहाँबाट खबर आउनु? यो काकी पनि ज्वरो गाडेर घरमै बसेकी छ, घरबाट बाहिर कहिल्यै निस्किँदैन। मैले एकदम विचार गरिरहेको छु, एकल फोन पनि कसैको आउँदैन।
शङ्का गर्छन् भनेर फोन नगरेको पनि त हुनसक्छ नि चमेली। त्यो पाण्डु राजा कम बाटो छ।
बाठो त हुनै पर्यो नि ज्याक।
कता हिँडेकी चमेली? तिमीसँग म पनि जान्छु नि ल।
आमा, तिमी चुप्प लागेर जयानेवीसँग ढोका लाएर घरमै बस, कति बेला के हुन्छ थाहा छैन। अझ म पनि जान्छु नि है भन्दिरहेछि।
अब त्यो सिम फाल्दे र तैँले मलाई कल पनि नगर। म आफै काम हुने भएपछि त्यो ठाउँमा आइपुग्नेछु।
नरौ नानी, रोएर आफूलाई कमजोर नबनाऊ। हामीले सक्दो प्रयास गरिरहेका छौँ।
भाग्यमा छ भन्दैमा डोकोमा दुध धोएर कहाँ अड्डिन्छ र? त्यसलाई राम्रोसँग सदुपयोग गर्न जान्नुपर्छ।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।